अब चाहिँ तपाईँले एक्सन, जुन कन्ट्र्याक्टरले काम गर्दैन, मेरो सबभन्दा नजिक छ भने त्यसलाई नै।
नमस्कार। र जुन प्रकारले तपाईँले सीएम साहबको सम्भाषण सुन्नुहुँदै थियो रिगार्डिङ कन्ट्र्याक्टरको इस्युज र मेडिकल रेफरल केसको लागि, उहाँलाई अत्यन्तै हाम्रो आन्तरिक हृदयबाट, पुरा सिक्किमेली जनताको हृदयबाट नै उहाँलाई धन्यवाद। यो कुरा राख्नको लागि साँच्चै नै ठुलो आँट चाहिन्छ है। र यो सँगसँगै मैले हालैमा एडमिनिस्ट्रेटिभ करप्सनको एउटा इस्युज राखेको थिएँ। एउटा एडमिनिस्ट्रेटिभ एउटा प्यारालाइज जुन प्रकारको हाम्रो स्टेटमा हुँदैछ, यो विषयमा पनि उहाँलाई हामी पुरा सिक्किमेली जनताकोबाटै विनम्र अनुरोध गर्दछौँ कि तपाईँले कठोरभन्दा कठोर यसमा पनि तपाईँले एक्सन लिइदिने भन्ने कुरा हामी तपाईँलाई रिक्वेस्ट चलाउन चाहन्छौँ। र त्यो एक्सन चाहिँ के हो भन्दाखेरि आउनुहोस्, हामी तपाईँसँग कुरा बुझ्नेछौँ। नमस्कार, म मुखाङ लिम्बू हिगाउँबाट। र जुन प्रकारको एडमिनिस्ट्रेसनमा आजभोलि एम्प्लोइहरू मिनिस्टर साहब, चेयरम्यान साहब, एमएलए साहब र स्वयं मुख्यमन्त्री साहबकै नामको हवाला दिएर काम ज्यादा, काम कम र उहाँहरूको अदर एक्टिभिटिज ज्यादा भएको कारणले गर्दा स्कुलमा हेर्नुभयो भने प्रिन्सिपल साहबहरूभन्दा अब्बल उहाँहरू निक्लिने, डिपार्टमेन्टमा हेऱ्यो भने HODs, head of the department अथवा हेड अफ the एसोसिएसन्सहरूभन्दा ठुलो उहाँहरू निक्लिने मिनिस्टर साहब र एमएलए साहबको हवाला दिएर है, काममा कम्ती ध्यान दिएर अरू एक्टिभिटिजमा ज्यादा दिँदाखेरि एउटा वर्क एथिक्स जुन प्रकारले सिक्किममा बिग्रेर जाँदैछ अथवा एउटा एडमिनिस्ट्रेसन प्यारालाइज भएर जाँदैछ है, जो सिन्सियरली काम गर्दैछ एम्प्लोइहरू उहाँहरू पनि डिमोटिभेट हुँदैछ। र यो कल्चर चाहिँ भविष्यमा एकदम एडमिनिस्ट्रेसन यसले चाहिँ प्यारालाइज गरेर लानेछ। र हालैमा होम डिपार्टमेन्टले पनि नोटिफिकेसन त इस्यु गराएको थियो, तर त्यसले साह्रै असर पारे जस्तो हामीले देख्न पाएको छैनौँ सिक्किमको कल्चरमा। र यो कुरामा पनि स्वयं मुख्यमन्त्री साहब अथवा सम्पूर्ण पोलिसी मेकर्स तपाईँहरूलाई गम्भीरता रूपमा लिइदिने भने हामी सम्पूर्ण सिक्किमेली जनताकोबाट एउटा सानो तपाईँकोमा रिक्वेस्ट छ। र सँगसँगै यो किनभने 2047मा हाम्रो अब one of the develop state बनाउने जुन चाहिँ लक्ष्य छ, त्यो तब मात्रै हुन्छ जब हाम्रोमा डिपार्टमेन्टल पंक्चुअल र डिसिप्लिन हुन्छ है। र अन्त अर्को कुरा, यो कुरा सत्यता हो र सत्यता जहिले तितो हुन्छ। हुन त मैले समग्र एउटा लार्जर इस्युज तपाईँहरूको माझमा राखेको हो। यसले सायदै चाहँदा नचाहँदा कसैको मन चित्त अवश्य तपाईँहरूको यो दुख्यो होला, त्यसको लागि म अगापि नै तपाईँहरूकोबाट म क्षमा प्राप्ति चाहँदै तपाईँहरूको पनि यो विषय लिएर इच्छा के कस्तो छ, तपाईँहरूको भ्युज के कस्तो छ, सायद म गलत पनि हुन सक्छु, मेरो यो दुईटा नेत्रले देखेको कुरा सबै सत्य हुन्छ भन्ने छैन र यो मेरो सिंगल बडीले एक्सपिरियन्स गरेको कुरा सबै सत्य हुन्छ भन्ने छैन। तपाईँहरूको experience with regards to this thing है, एम्प्लोइहरू जुन प्रकारको पोलिटिकल इन्डल्जेन्स भनौँ अथवा अदर देन उहाँहरूको एक्टिभिटी अरू ठाउँ जुन प्रकारको इन्डल्जेन्स भएर एउटा एडमिनिस्ट्रेसन नै काइन्ड अफ प्यारालाइज भएर जाँदैछ, यो विषयमा तपाईँहरूको के कस्तो राय छ? किनभने सिक्किममा अहिले हामी ज्यादा जस्तो 50 to 60% employee छौँ र हाम्रो उहाँहरूको एक्सनले नै स्टेट ड्राइभ गर्ने हो। र यो विषयमा तपाईँहरूको के कस्तो विचार छ, काइन्डली तपाईँहरूको भ्युज सेयर गरिदिनुहोस् होला। किनभने जबसम्म दुई टु वे एक्सचेन्ज हुँदैन, डायलग एक्सचेन्ज हुँदैन, थट एक्सचेन्ज हुँदैन, तबसम्म यो कुराको सत्यता के हो भन्ने याद पाइँदैन। अभियसली तपाईँहरूको भ्युज र तपाईँहरूको कमेन्ट्सको र तपाईँहरूको रायको मुनि इन्तजार छ। तपाईँहरूलाई म पनि अब तपाईँहरूको भ्युज हेर्नको लागि इच्छुक छु र काइन्डली तपाईँहरूको भ्युज पनि सेयर गरिदिनुहोस् होला भन्दै तपाईँहरूसँग म बिदा मागे। धन्यवाद, नमस्कार।